प्रधानमन्त्रीज्यू हमको एक बार वहाँ पर एभरेस्ट में जाना है, लेकिन वहाँ निषेधित क्षेत्र कहते हैं, हमको आप परमिसन दे दीजिए। ऋषि धमलाले चाहिँ नि कन्ट्याक्ट गरेर गयो भनेदेखि सक्छ, म एकजना बताइदिन्छु। त्यसपछि त ताजमहलको नाम हामीले सोध्दै चाहिँ नि हाम्रो यहाँ चाहिँ नि गङ्गामाया महल भनिदियो नि त हाम्रो पनि, किनभने ताजमहल किन? प्रधानमन्त्री कहाँ गएर कोठेमा गएर इन्टरभ्यू लिएपछि उसले देखिए हमको त एक बार एभरेस्ट जाना है, परमिसन दे। अरे प्रधान हामीले कस्ता कस्ता नेता पाएको छौँ, चाहे ओली नै होस्, चाहे चाहिँ भोलि नै होस्, चाहे चाहिँ प्रचण्ड होस्। जी न्युजको त्यो सुधीर चौधरी मान्छे कतिको बेकुफ रहेछ मान्छे, कस्तो बेकुफी कुरा हो यो त। पनि यो सुधीर चौधरी पोलिटिक्स बुझाएको छ कि छैन, जियो पोलिटिक्स बुझाएको छ कि छैन, ओलीजीको त्यो एउटा खुबी चाहिन्छ के, उहाँले जति गल्ती गरे पनि मैले गल्ती गरेको छैन भन्नु उहाँको त्यो चाहिँ एउटा छ के, उनले आफ्नो चाहिँ नि दावा आफ्नो नाम हाल्न चाहनु हामी उनको पनि हाल्न सक्छौँ। ओली बचाउ प्रोग्राम हो यो, ओलीकै मार्फत, भारतको मार्फत होइन। तपाईँ त्यतिकै राष्ट्रवाद, म त्यत्तिकै राष्ट्रवाद, राष्ट्रवाद सबैको एक हुन्छ। त्यहाँ कुनै ओलीजीले भन्दैमा चाहिँ नि अब नेपालको राष्ट्रवाद कम र उसको राष्ट्रवाद बढ्ता भने त्यो भन्न मिल्दैन, त्यो रबिस कुरा हो। म चाहिँ छक्क परी ओलीले जी न्युजको यो ग्रुप जसले त्यत्रो उनलाई गाली गरे, प्रचण्डको त थाहा छ उनी चाहिँ नि जथाभावी बोल्छन्, त्यो पनि त थाहा छैन। बीजेपीको मान्छे आयो, बीजेपी उसँग प्रधानमन्त्री कुरा भयो, जी न्युजको मान्छेलाई चाहिँ नि अब तँ जा त्यहाँ गएर चाहिँ नि अब ओलीसँग कुरा गरेर, ओली डाक्टर साहब उसलाई त आफू एउटा गुरु, ऊ त शिष्य जस्तो गरेर बसेर डाक्टर साहब हामीले त्यो देखाएको थियौँ है भनेर अहिले त
अन्तर्वार्तामा चाहिँ त्यो थियो, फोटो त्यस्तो सार्वजनिक भयो। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद छ, thank you भयो। अब मासु हामी डिस्टेन्स छ मास्तीको
हस्, म त लाएरै गर्छु डाक्टर साहब।
हुन्छ, तपाईँलाई गर्नुहोस्, सही हुन्छ।
डाक्टर साहबसँग आज म मुख्यतः आजको मुख्य विषय भनेकै प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीय न्युज च्यानल जी न्युजमा त्यसका सम्पादक सुधीर चौधरीले लिएको अन्तर्वार्तापछि उत्पन्न पराकम्पनको विषयमा केन्द्रित रहेर छलफल गर्नेछु। प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता प्रसारण भएको 24 घन्टा बित्दा नबित्दै फेरि हाम्रो सगरमाथामाथि भारतले धावा बोलेको अर्को एउटा सामग्री पनि प्रसारण भयो। यो पनि हाम्रो आजको विषयवस्तु बन्नेछ। सबभन्दा पहिले मैले डाक्टर साहबलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जी न्युजमा सुधीर चौधरीसँग दिएको अन्तर्वार्तालाई कसरी लिनुभएको छ भनेर सुरुवात गरेँ डाक्टर साहब।
मैले उहाँको त्यो अन्तर्वार्ताको सबै त मैले सुनेको होइन, त्यो जे जे अंशहरू मैले सुनिने त्यसमा प्रधानमन्त्रीजीले सरासर झुट बोल्नु भएको छ।
हजुर हजुर।
पहिले कुरा त उहाँले के भन्नुभयो भनेदेखि मैले चाहिँ नि उहाँले भन्नुभएको छ नि मैले चाहिँ नि दुइटै छिमेकी मुलुकसँग एउटै राम्रो सम्बन्ध राख्न खोजेको छु भन्नुभयो, जो बिल्कुलै झुट हो। कि यही कुरा मैले आज 3 वर्षदेखि भन्दै आएको छु कि प्रधानमन्त्री ओलीले जतिको हाम्रो भारतसँग सम्बन्ध बिगारेको आजसम्म कसैले पनि थिएन, कसैले पनि थिएन त्यतिसम्म बिगारेको। त्यही बिगारेकै नाताबाट उहाँले आफ्ना राष्ट्रवाद कहलाउनु भयो, जसलाई मैले नेगेटिभ राष्ट्रवाद भनेको थिएँ। तर उहाँले जनतालाई चाहिँ नि विश्वस्त पार्नुभयो चाहिँ नि म राष्ट्रवादी हुँ, किनभने जनतालाई पनि पऱ्यो कि चाहिँ नि भारतसँग ओलीले आँखामा आँखा जुदाएर चाहिँ नि भारतलाई पेल्यो भने चाहिँ नि इलेक्सनमा जनताले उनीलाई भोट दिए। त्यतिसम्म हामीले त्यहाँ गलत भएको छ। त्यो ओलीजीकै यो सबै जे छ ओलीजीको यो then हो नेपालको लागि भनौँ न। त्यो चाहिँ उहाँले जुन अहिले भन्नुभयो सरासर त्यसरी झुट बोल्न हुँदैन, भन्न सक्नु पर्थ्यो कि हो त्यस्तै परिस्थिति भयो, त्यस्तै कुरा भएको थियो, नाकाबन्दी भएको थियो, त्यसको बेलामा त्यो भएको हो। तर चाहिँ त्यो चाहिँ नि मेरो चाहिँ त्यो अहिले चाहिँ मेरो त्यो चाहना छैन, मैले त्यसरी बोल्नु पर्थ्यो। तर उहाँले त त्यस बेलामा केही गरे नगरे जस्तो गरेर चाहिँ भनिदिनु भएको थियो नि म त एकदम दुईतिर छिमेकसँग उस्तै व्यवहार गर्न चाहन्छु भनिदिनु भयो। त्यो उहाँले एकदमै गलत बोल्नुभएको छ।
अब डाक्टर साहबले गलत बोल्नु भएको छ भनेर व्याख्या गर्नुभयो। जब प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता जी न्युज मार्फत प्रसारण भयो, देशव्यापी रूपमा उहाँका समर्थक, उहाँका शुभेच्छु अथवा उहाँका पार्टीका नेता कार्यकर्ताले 70 वर्षको इतिहासमा भारतीय न्युज च्यानल, भारतीय सञ्चार माध्यम मार्फत भारतलाई यो स्तरको अन्तर्वार्ता दिने नेपालको पहिलो प्रधानमन्त्री केपी शर्मा ओली हो, जसले भारतलाई पनि आछु आछु पार्नुभयो भनेर व्याख्या गरेका छन् डाक्टर साहब। अब यसलाई कसरी लिने?
भारतलाई त्यो इन्टरभ्यूले आछो आछो त के पार्थ्यो, बरु भारतलाई चाहिँ नि के चाहिँ नि कन्फर्म हुँदै गयो भनेदेखि ओलीजी चाहिँ झुटो बोल्नुहुन्छ भन्ने कन्फर्म चाहिँ भयो। म तपाईँलाई कुरा बताउँछु, यो अन्तर्वार्ता लिनु अगाडि जी न्युजमा मैले जो यही सुधीर भन्ने मान्छेले त्यो अन्तर्वार्ता दिनु अगाडि जो भूमिका जो बाँधेको छ त्यो प्रधानमन्त्री निवास भने कि इन्डियामै भूमिका के भनेको छ भनेदेखि उनको पुरा त्यो भूमिकामा चाहिँ के छ भने नेपालसँग खुब राम्रो हजारौँ वर्ष हाम्रो सम्बन्ध थियो, त्यो कायम थियो, हाम्रो धेरै किसिमको सम्बन्धहरू छन्।
हजुर,
तर यो हालमा आएर नेपालसँग सम्बन्ध हाम्रो धेरै नै बिग्रिएको छ।
हजुर
र उनले चाहिँ नि बोल्दै बोल्दै गएर के औँलाइदियो भने यो सबैको जिम्मा अहिले हेर्दाखेरि चाहिँ यो बिग्रिनुमा चाहिँ नेपालको एकै व्यक्तिका है, वो है प्रधानमन्त्री ओली भनेर भन्यो। अनि के भन्छ भने अब यसको लागि हामी अरूसँग कुरा गरेर काम छैन, किन नेपालले हामीसँग सम्बन्ध बिगार्न खोज्यो भनेको अब प्रधानमन्त्री ओलीसँग नै कुरा गर्दा नै राम्रो हुन्छ भनेर हामीले विचार गरेका छौँ। त्यसै हामी नेपाल नै जाँदैछौँ यसको लागि भनेर त्यो भूमिका बाँधिकन उनीहरू यहाँ आएका छन्। यसको मतलब बुझ्नुहोस् कि भारतले अहिले हामीलाई कुन नजरले हेरिरहेको छ कि जी न्युज भनेको त बीजेपीको चाहिँ नि एक प्रकारले मुखपत्रै हो। उसले जब भन्छ कि चाहिँ नि सम्बन्ध बिगार्नमा ओली नै छन् भनेको जो हामीले पनि त्यही भनिरहेछौँ भनेदेखि त्यो हिसाबमा हेर्दाखेरि त उनीहरू त त्यो ओलीजीको मुखैबाट चाहिँ नि बकाउनै आएका थिए र ओलीजीले बक्दिनु हो
यसको मतलब डाक्टर साहबले जुन तरिकाले जुन कोणबाट यो अन्तर्वार्तालाई व्याख्या गर्नुभयो, के साँच्चीकै त्यो अन्तर्वार्ता नेपाललाई र केपी ओलीलाई सबक सिकाउनलाई भारतको डिजाइनमै भएको थियो, सुधीर चौधरी आएका थिए, अथवा एक्सिडेन्टल होइन, त्यो स्वाभाविक एउटा देशको पत्रकारले अर्को देशको पत्रकारको अन्तर्वार्ता के अरे प्रधानमन्त्रीको अन्तर्वार्ता ल्याउनु यो सामान्य हो भन्ने तरिकाले हेरौँ, अथवा प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भइसकेपछि भारत नेपाल बिचको सम्बन्ध बिग्रेको अवस्थामा केपी ओलीले झन् भित्तामै कर्ररमै पुर्याउनलाई यो डिजाइनमा भएको भन्नुहुन्छ, डाक्टर साहबले कसरी भन्नु?
नै, त्यो भन्न मिल्दैन। यो चाहिँ नि पहिलो कुरा त यही विचार गरौँ कि ओलीजीले यो जी न्युजले भन्ने बित्तिकै किन चाहिँ इन्टरभ्यू दिनुभयो। अब यो कस्तो छ भने रको जब चिफ आयो नि, रको चिफ त्यसै आएको छैन। त्यही बेलामा सबै नेताहरूले पनि भनेका थिए, हामीले पनि मनमा त्यही गरेका थियौँ कि यताबाट फिलर गएर यता नेपालबाट नै अब सम्बन्ध सुधार गरौँ, अब कुराकानी गरौँ भनेपछि उनीहरू आएको जस्तो हामीले बुझेका थियौँ। यहाँ पनि नेपालमा पनि त्यही चर्चा चलेको थियो कि रको चिफहरू जुन सुरुमा जुन आए, सुरुबाट जुन त्यसपछि क्रमशः अरू पनि आए, त त्यो नेपालबाटै त्यो चाहिँ नि सुरुवात गरिएको भनेर परेको थियो। अब जी न्युजले भएको इन्टरभ्यू माग्यो रे। अब ओलीजी चाहिँ त अब हेर्दाखेरि त पोर्टल एन्टी इन्डियन हुन्, तर ओलीजीले जी न्युजले माग्ने बित्तिकै जी न्युजले किन इन्टरभ्यू दिए? क्वेसन त्यहाँ छ, किन जी न्युजले इन्टरभ्यू दिए ओलीले? यो त्यही क्रम हो जसरी भारतीय मिडियाहरू आए, तिनीहरू आएर चाहिँ मिडिया जब र आए, रका मान्छेहरू आए, गोयल होइन र गोयल आयो, त्यसपछि अन्य अन्य आए, आउँदाखेरि कुराकानी त भएको छ।
गोयल आएपछि
अब ओलीजीले डेफिनेटली यति बिगारेको सम्बन्ध सुधार्न त चाहेका छन्, त्यो त बुझियो। र याद गर्नु होला भाइको भारतीय परराष्ट्र मन्त्री आउनुभयो या सचिव पनि आए, तर लास्टमा गएर बीजेपीको एउटा ठुलो नेता आएका छन् जो नेपाल हेर्छन्। हेर्नुहोस्, उनको नाम अहिले अनौठोको नाम छ, मैले भन्न बिर्सेँ, चौथाइवाल के यस्तो नाम छ।
विजय चौथाइवाल हो।
तिनीसँग त कुरा त बीजेपीको तर्फबाटै हुन्छ, अरूसँग त सरकारी तौरमा हुन्छ, यो त बीजेपीकै तर्फबाट हुन्छ। हेर्नुहोस्, त्यहाँ हुनसक्छ कि ओलीतिरबाट पनि ठिक छ, माने तिमीहरूकै मिडियाबाट पनि म के भन्न चाहन्छु भने पक्कै त्यस्तो केही व्यक्त नभइकन जी टिभी चाहिँ नि नेपाल आएको चाहिँ छैन।
अब नि डाक्टर साहब हो यो कुरालाई अझै कहाँनिर खोतलौँ भने जी न्युजको कुरा गर्दाखेरि जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको भूमि समेटेर नक्सा सार्वजनिक गर्यो, जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या नेपालमा पर्छ भनेर आफ्नो भनाइ सार्वजनिक गर्नुभयो, त्यति बेला यही जी न्युज हो जसले चिनिया राजदूत हाउ यान्छी र केपी ओलीको फोटो जोडेर हनी ट्र्याप भनेर त्यो किसिमको त्यो हदको केपी ओलीलाई वर्णन गरेको थियो।
हो,
यिनै सुधीर चौधरी हुन् जो केपी ओलीप्रति पटक्कै सकारात्मक हुन्छन्। यी सुधीर चौधरीलाई यो पुसको चिसोमा, अब त माघ भइसक्यो, त्यो बालुवाटारले न्यानो रातो कार्पेट, रेड कार्पेट बिछ्याउनुको कारण चाहिँ के हुनसक्छ डाक्टर साहब?
यो चाहिँ नि उसलाई बिछाउने कारण के भने ओली अब अहिले पर्लक्क पल्टिएर अब चाहिँ नि ज्यादै बढ्ता मैले भारतको विरोधमा गरेँ, भारतको असर त छ हेर्नुहोस्, नेपालमा आखिरमा सैकडौँ वर्षको असर त चट्ट फु गर्ने त जाँदैन। जतिसुकै चिनतिर लम्पसार परे पनि, जतिसुकै मैले पहिलो इलेक्सनमा चाहिँ नि भारतलाई मुक्का हानेर चाहिँ नि उनले चाहिँ थचारेर भए पनि जनताले त्यस्तो देखाएर पनि मैले जिते तापनि आखिरमा यहाँ त भारतको असर त छ हेर्नुहोस्। उसलाई त्यो अब उसले त्यो बुझ्न थाले। अब कसरी सपार्ने? नेचुरली बीजेपीको सरकार छ, सो बीजेपीको मिडियालाई उसले त्यो जब चाहिँ यो मिडियाले जी न्युजले जब चाहिँ नि हाम्रो चाहिँ नि राष्ट्रपतिको र ओलीजीको त्यो गरेर जुन किसिममा यो लभ ट्र्याप छ भनेका थिए नि, के भनेको थिए नि, त्यो बेला हामीले विरोध गऱ्यौँ। हाम्रो प्रधानमन्त्रीमाथि यस्तो लाञ्छना लाउनु पाइँदैन भनेर यो त देशको प्रतिष्ठाको कुरा छ, हाम्रो इज्जतको कुरा छ भनेर हामीले त्यो खुब विरोध गरेका हौँ। जी न्युजले नचाहिने काम गर्यो भनेका थियौँ। हामी त त्यो विरोध गऱ्यौँ भनेदेखि जन्तु खास त्यसमै परेकै मान्छे ओलीजी चाहिँ नि बोलाउनु चाहिँ अचम्म कुरा हो नि त। त्यसको मतलब ओलीजी अहिले कतिसम्म अहिले समस्यामा पर्नु भएछ, उहाँले बुझ्नुभयो कि यहाँभित्र चाहिँ नि मैले जसरी भारतलाई चिडाएँ, मैले त अब त समस्यामा परेँ म जस्तै, किनभने भारतले डाइरेक्टली हस्तक्षेप नगरे पनि प्रभाव त छ भारतको अहिले प्रभाव नेपालमा थुप्रै छ, उसको एड ठाउँ ठाउँमै छ, थुप्रै छ, वर्षौँदेखिको एडहरू छ। भारतका गोर्खाहरू यहाँ ठाउँ गाउँ गाउँमा छ्यापछ्याप्ती छन् र फेरि उनीहरूको चाहिँ नि जे भए पनि सफ्ट कर्नर त भारततिर हुन्छ भनेपछि अहिले ओली फेरि पोलिटिसियन यहाँका कतिपय पोलिटिसियन त भारतसँग सम्बन्धित पनि छन् र उनीहरू चाहिँ नि प्रभावित पनि छन्। गरेखेरि अहिले जतिसुकै ओलीले सुरुमा चाहिँ एकदम चाइना परस्त भएर भारतलाई मुक्का हाने पनि अब आएर बुझ्नुभएको चाहिँ यो भयो। अब सुधार्ने कसरी? म भन्छ अरू त म छोडिदिउँ, सचिव आए, मन्त्री आए, तर चौथलिया जुन आउनुभयो त्यो धेरै महत्त्वपूर्ण छ, किनभने त्यहाँ चाहिने कुरा चाहिँ नि इन डेप्थ हुन्छ के त्यहाँ चाहिँ।
चौथाइवाल आउनुको डाक्टर साहबले बारम्बार त्यो नाम लिँदाखेरि मलाई कहाँनिर याद आयो भने जस्तो चौथाइवाल आइसकेपछि संसद विघटन भएको छ नम्बर 1।
यस
चौथाइवाल विष्णु पौडेलको निमन्त्रणामा आएका छन्। चौथाइवाल आएर त त्यति बेला त पार्टी सिँगै थियो, विदेश विभाग प्रमुख माधव नेपाललाई भेटेनन्, उनी पनि विदेश विभाग प्रमुख हुन् चौथाइवाल, प्रचण्ड दोस्रो तहका अध्यक्ष भेटेनन्। यो रहस्यपूर्ण थियो। त्यसपछि नेपालको राजनीति यति गडबड भइरहेछ डाक्टर साहब भनेपछि त्यहीँनिर छ कस
तपाईँले चाहिँ जोड्न खोज्नुभयो संसद भङ्ग गरेको यसको छ, त्यो म गर्दिनँ, किनभनेदेखि संसद भङ्ग गर्नुमा चाहिँ नि भारतको हात चाहिँ पटक्कै छैन। त्यो ओलीजीको डाइरेक्टली चाहिँ नि अविश्वासको प्रस्ताव आउन आँट्यो भनेर गरे मात्रै हो। यतापट्टिबाट अविश्वासको प्रस्ताव नलगाए भए संसद भङ्ग हुँदैन थियो। त्यो चाहिँ नि सङ्केत नपाएको भए ओलीले त्यो सिग्नेचर क्याम्पेन नगरिदिएको भए प्रचण्डहरूले ओलीले संसद भङ्ग गर्ने थिएनन्। संसद भङ्ग गर्नेमा एउटै र एउटै मात्रै कारण चाहिँ यो हो। र त्यस बेलामा चाहिँ नि भारतले भनेर गरे या भारतको आडमा त्यो चाहिँ हामीले भन्नै पर्दैन, त्यो चाहिँ नि हाम्रो गलत हुन्छ के। तर अन the other hand चौथलियासँग कुरा गर्दाखेरि कुरा चाहिँ नि त्यहाँ त के हुन्छ, अलि अनअफिसियल कुरा हुन्छ, अरूसँग त अफिसियल कुरा हुन्छ, यिनी त खालि पार्टीका मान्छे हुन् है, र उनीसँग त one to one as a मान्छे माने एज ओली र चौथलिया त्यो हिसाबले कुरा गर्न पाइन्छ कि। र त्यहाँ चाहिँ नि अहिले क्यों इतना हमारा सम्बन्ध बिगाड गया है, यो के किन कति कुरा हुन्छ यहाँ। अनि के सायद ती नै हो। अच्छा आप चाहते हैं तो हम अपना जी न्यूज़ का भी भेज सकते हैं, आप इंटरव्यू दे सकते हैं। उन लोगों ने आपको लगता है कि उन लोगों ने आपके बहुत ख़राब किया है तो हम उसको भी भेज सकते हैं, आप उसी से आप अब मिलाउँ न भनेर कुरा गयो। त्यस्तो नभइकन
त्यही डिजाइन भएको थियो। जग त्यहाँ थियो डाक्टर साहबले भने
त्यही डिजाइनबाट चाहिँ नि यिनीहरू बीजेपीको मान्छे आयो, बीजेपी उसँग प्रधानमन्त्री कुरा भयो, त्यहाँबाट चाहिँ अनि जी न्युजको मान्छेलाई चाहिँ मेरो विचारमा जी न्युजको मान्छेलाई चाहिँ नि अब तँ जा त्यहाँ गएर चाहिँ नि अब ओलीसँग कुरा गरेर माने एक प्रकारले उसलाई पनि सेटिङमा एक प्रकार उनलाई चाहिँ पनि चान्स they, अब भारतसँग सम्बन्ध सुधार गर्ने चान्स they, बीजेपीसँग सुधार गर्ने।
सेटिङमै भएको थियो,
आखिर उनको त पोलिटिक्स लुक्या हुन्छ नि त, आखिर पोलिटिक्स बीजेपी भनेर आएको छ नि उनी त, भनेदेखि चान्स they उनलाई पनि र हाम्रो तर्फबाट आफ्नो कुरा बताउने कुरा गर्दै नै हाम्रो कन्सर्न पुरा डिटेलमा जुन सरकारको तर्फमा हामी भन्न सक्दैनौँ, बीजेपीको तर्फबाट तिमीहरूले चाहिँ नि त्यो कुरा कोटा भन्यौ, त्यही हिसाबले यो सेटिङमा आएको चाहिँ छन्। अब यो दुइटैको स्वार्थमा यहाँ छ। ओलीलाई पनि एकदम जसरी हुन्छ बीजेपीसँग सम्बन्ध जोड्नु छ या इन्डियासँग सम्बन्ध फेरि राम्रो पार्नु छ, उनलाई पनि भइगयो त। अब ओली यतिसम्म गरे गरे त्यही पनि आखिर छिमेक हो, हामी सधैँ बिग्रिन सक्दैनौँ, उनलाई पनि चान्स दिउँ, उनले पनि उनको पनि भोइस चाहिँ नि हामीलाई चाहिँ नि उनको तर्फबाट आओस् भनेर यो त्यति नभइकन हुँदैन। तर यहाँ रहस्य कहाँ छ भने ओलीले कसरी माने, ओलीलाई त त्यस्तो गाली गरेको जीले हुन त पोलिटिक्समा चाहिँ नि मान्छेले चाहिँ नि सधैँ सधैँ हुँदैन, सधैँ हुँदैन।
शत्रु र मित्र हुँदैनन् भन्ने कुरा हो।
तर ओलीले अब भन्न ओलीले अर्को मिडियाले किन दिएन त? अर्को मिडियाले किन त्यो अर्को मिडिया दिँदा फेरि अर्कै तौरबाट जानु पर्थ्यो। तर यहाँ त बीजेपीको मान्छे आइसकेको थियो, आइसकेपछि उसँग कुरा गरेर सहिलो भयो। सो जी न्युज बोलाए। सो जी न्युज बोलाउनु मतलब नम्बर 1 बीजेपीसँग सम्बन्ध राम्रो पार्नु, नम्बर 2 भारतसँग सम्बन्ध राम्रो पार्नु, नम्बर 3 आफ्नो पनि पोइन्ट अफ भ्यू अलिकति चाहिँ नि आफ्नो पनि अलिक अब अलिकति अहम जस्तो पनि हालेर है, म त्यस्तो लत्र्या चाहिँ छैन है तिमीसँग, लत्र्या छैन त भन्ने, तर एक्चुअली कुरा चाहिँ नि लत्रेकै हो। यो चाहिँ देखाउने ओलीजीको त्यो एउटा खुबी चाहिन्छ के, उहाँले जति गल्ती गरे पनि मैले गल्ती गरेको छैन भन्नु उहाँको त्यो चाहिँ एउटा छ के, त्यो हिसाबले गरेपछि नि थाहा चाहिँ गल्ती गरेँ त गल्ती गरेको छैन भन्नु छ उहाँ। त्यो हिसाबले चाहिँ यहाँ पनि मैले भारतसँग लत्र्या होइन, मैले तर म लत्र्या होइन, तर म चाहिँ नि लत्र्या चाहिँ होइन, तर म अहिले आएको छु, त्यसो कुरा
झुक्या मात्रै हो, पर्लक्कै झुकेको। अब डाक्टर साहब यति भनिसकेपछि डाक्टर साहबले पनि भनिहाल्नुभयो जसरी सुधीर चौधरी जी न्युज केपी ओलीमाथि कसरी आइलागेको थियो, कसरी जाइलागेको थियो, त्यसै गरी जब नक्सा सार्वजनिक भयो अथवा त्यति बेला विरोध भयो, भारतले त्यहाँ सडक उद्घाटन गरिसकेपछि त्यही व्यक्ति हुन् भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे, ती पनि केपी ओलीमाथि नेपालमाथि त्यतिकै खनिएका थिए।
हो।
अचम्म के भयो भने जो केपी ओलीमाथि अत्याधिक प्रहार गर्छन् तिनीहरूले रेड कार्पेट बिछाइएको देखेको, चाहे मनोज मुकुन्द हुन् चाहे सुधीर चौधरी हुन्, यो चाहिँ किन गरिरहेछन् ओलीले?
अलिक फरक छ। चौथाले आएर चाहिँ जुन कुरा भयो त्यो चाहिँ नि प्योर एन्ड सिम्पल बीजेपीको तर्फबाट आएका हुन् र उनी चाहिँ नि भने त्यो बीजेपीले पनि के देख्यो भनेदेखि नेपालसँग सम्बन्ध धेरै बिग्रियो। सरकारी तौरमा त्यो कुरा जुन भन्न सकिँदैन त्यो चाहिँ नि BJP as a Hindu, as a चाहिँ नि भनौँ न सनातनी, उनीहरूले त्यो हिसाबले एङ्गलबाट कुरा गर्न सक्छन् के हामी त एउटै हौँ, ऋषिमुनिको भूमि हो या त्यहाँ त्यो एङ्गलको जुन एज अ इन्डियन गभर्मेन्टको एजेन्सी आएर चाहिँ त्यो किसिमको कुरा चाहिँ गर्न सक्दैन कि। त्यो गर्ने बित्तिकै इन्डिया त सेक्युलर, ए फेरि उता पनि उनको चाहिँ कङ्ग्रेस पार्टीहरू उफ्रिन थाल्छन्। त्यसैले यहाँ त्यो एङ्गलमा कुरा गर्नलाई बीजेपीको आयो पर्सनल धार्मिक कल्चरल ट्रेडिसनल हिसाबले कुरा गर्दा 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 उसलाई यतातिर अलिकति इन्फ्लुएन्स गर्ने। तर आर्मीको चिफको चाहिँ त मलाई लाग्छ नि उसलाई त मोदीले चाहिँ सायद चाहिँ नि उनलाई डाइरेक्टली पठाएकै हो, किनभने तिमीले कुरा बिगार्यो भने के उनले चाहिँ नि त्यहाँ के बोल्दै, उनले चाहिँ जुन कुरा बोले नि त्यहाँ त्यो उनले बोल्न नहुने कुरा गरे। उनी पोलिटिसियन थिएनन्, उनले जे कुरा त्यो वक्तव्य त्यो बेलामा दिए त्यो बिल्कुलै गलत गरेका। त्यो एउटा आर्मी चिफले बोल्न नहुने कुरा गरे, जुन कुरा मन्त्रीले बोल्न मिल्थ्यो, इन्डियाको फरेन मिनिस्टर बोल्न मिल्थ्यो, मोदीजीले बोल्न मिल्थ्यो, कुनै पनि नेताले बोल्न मिल्थ्यो। बरु भन्नु न तपाईँ चाहिँ नि गान्धी परिवारले बोल्न सक्थ्यो या कङ्ग्रेसको प्रवक्ताले बोल्न सक्थ्यो, तर त्यो कुरा आर्मीको चिफले बोल्थ्यो नेपालको अगेन्स्टमा। त्यो गर्दाखेरि चाहिँ नि मलाई लाग्छ त्यहाँ चाहिँ नि सायद आर्मी चिफले चाहिँ तिमीले बिगाऱ्यो, तिमी जाऊ, तिमी सम्हाल्न जाऊ भनेर एक प्रकारले सायद त्यहाँ चाहिँ नि सायद है त्यहाँ चाहिँ नि अब भन्नु त भएन बाहिर, तर सायद चाहिँ नि तिमी एक प्रकारले माफी नै मागेर आऊ भनेर उसलाई चाहिँ त्यो पठाएकै हो, उसलाई चाहिँ त्यो दियो। कि आखिरमा जे पनि हेर्नुहोस्, मोदीजीहरू भने धेरै ठुला उच्च कोटिका नेता हुन्, उनी सधैँ तितो राख्दैन। त्यो पनि खास गरी नेपालसँग त मोदीलाई जति हामीले गाली गरे पनि, जति हामीलाई अब उनले जनकपुर आएर मुक्तिनाथ जानु थियो त्यहाँ हामीले रोक लगायौँ, उनले चाहिँ नि हामीले पनि मोदीलाई त हेप्नु उनले त्यति गएर यहाँ आएर चाहिँ नि पार्लियामेन्टमा आएका चाहिँ नि 10,000 करोडको चाहिँ हामीले ऋण पनि दिए, सबै त दिए, हामी तिम्रो बिजुली किन्छु भने सबै त भने नि। त्यस्तो गर्ने मोदीलाई चाहिँ पछि ए मोदी नै हो सबै बिगार्ने, नाकाबन्दी गर्ने नै मोदी हो भनेर जुन हामीले मोदीलाई गऱ्यौँ, मोदीलाई नेचुरल दुःख त लाग्यो होला, तर मोदी सधैँ नेपालसँग दुःख मानेर बस्न सक्दैन, किनभने मोदीको लागि नेपाल तीर्थस्थल हो, मोदीको लागि नेपाल भनेको तीर्थस्थल नै हो, चाहे पशुपतिनाथ होस्, चाहे मुक्तिनाथ होस्, चाहे लुम्बिनी होस्, चाहे जनकपुर धाम होस्, मोदीको लागि लकिली मोदी छन् त्यहाँ। त्यहाँ अहिले राहुल गान्धी जस्तो भए, गान्धी परिवार भएदेखि यो नेपालले जुन किसिममा मोदीले हेप्यो, मोदीलाई गाली गर्यो, त्यही किसिममा चाहिँ उनलाई गरे भने उनले कहिले माफ गरिदिन्थे। तर मोदीको चाहिँ त्यो भित्र आखिर उनको त धार्मिक छ कि उनले चाहिँ नि पक्कै बुझे यो हामीले अति व्रत गऱ्यौँ, आर्मी चिफले त्यसरी नेपालको विरुद्ध बोल्नु हुँदैन थियो भनेर उनलाई पठाए। साथसाथै बिग्रिएको जुन छ अब भएको गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ नि इन्डियाले आफ्नो झुक्या पनि देखाउनु भएन, झुक्या देखाउनु भएन। अब उनको आफ्नो त्यहाँ पोलिटिक्स छ नि, फेरि इन्डियामा त पोलिटिक्स छ कि अब त्यहाँ चाहिँ उसले झुक्या देखायो भने त उनीहरू भनिहाल्छ नि नेपालले हामीले हुन त सबै मिडियाले भने नेपालले हामीले यस्तो खराब गरिरहेछ, तिमी चाहिँ झुक्ने भनेर त्यो उनकै गभर्मेन्टसँग विरोध गर्छन्। त्यसैले त्यहाँ चाहिँ नि बीजेपीको मान्छे पठाए, अनि यतापट्टि चाहिँ नि आर्मीको चिफ चाहिँ नि मोदीले चाहिँ मेरो विचार त्यहाँ चाहिँ नि तिमी गएर चाहिँ नि एक प्रकार माफी मागेर किन यो ठिक
जसले ओलीलाई बढी चिढायो तिनै मान्छे पठाएर, जस्तो जुन आगोले पोल्छ त्यही आगोले सेक्छ भने जस्तो
पठाएछ हो, किन तिमी नै गएर सब तिमी सम्हाल न, तिमीले गर्यौ, तिमी जाऊ।
त्यो यिनीहरूको डिप्लोमेसी मान्नु पर्यो हामीले,
डिप्लोमेसी त हो, त्यसमाथि भन्दा माथि चाहिँ नि भित्रको आस्था, नेपालप्रतिको खास गरिकन बीजेपी र मोदीको आस्था र बीजेपीका टप नेताहरू सबैको आस्था,
प्रकट भयो।
पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम र लुम्बिनीप्रतिको आस्था त्यो देखियो, झल्क्यो।
ए त्यसरी बुझ्नु पर्यो।
एब्सोल्युटली हामीले जहिले पनि बीजेपीको गभर्मेन्ट हुन्जेलसम्म हामीले जहिले पनि त्यही हिसाबले बुझ्नुपर्छ। अब त्यसलाई हामी ज्यादै व्रत अति गरेर चाहिँ नि उनीलाई ठोक्दै ठोक्दै गयौँ भने त अर्कै कुरा हो, न त पनि उनी पनि सपार्नै खोज्छन्, बिगार्न खोज्दैनन्। अब यसो भन्दाखेरि सुन्दरमणि भारत परस्त नभनुन् त कुरा चाहिँ यथार्थ कुरा चाहिँ यही नै हो। अहिले बीजेपी हुन्जेलसम्म हामीलाई त्यो चाहिँ सफ्ट गर्न हाम्रो लागि नेपाल इन्डियामा छ, तर भोलि बीजेपी नभएर अर्को सरकार त्यहाँ आयो भनेदेखि त्यस बेलामा कुनै प्रधानमन्त्रीले यसरी इन्डियाले चिडायो भनेदेखि अनि हाम्रो चाहिँ नि अवस्था खराब, जस्तो नेहरूले त्यसरी चिडाएको भएदेखि आज हामीलाई चाहिँ नि हाम्रो एकदमै खराब हुन्थ्यो।
अब नि डाक्टर साहब, अब यो किन भएको थियो, कसरी भएको थियो भन्ने कुरा त डाक्टर साहबले गहिराइमै गएर भनिदिनु भयो, त्यो विश्लेषण गरिदिनु भयो। अब केपी शर्मा ओलीले त्यहाँ एउटा कुरा बोले, भारत नेपाल चीन सम्बन्धको विषयमा उनले नेपालको भूगोल सानो भए पनि राष्ट्रियता समान हुन् भन्ने विषयमा चाहिँ दह्रो रूपमा चाहिँ व्यक्त गर्यो नि, चाहे भारत चाहे चीन विशाल राष्ट्र हुन्, नेपाल सानो होस् तर राष्ट्रियतामा कुनै तलमाथि छैन, समान हो भन्ने कुरा त अन्तर्राष्ट्रिय सञ्चार माध्यम मार्फत प्रश्न पारे नि डाक्टर साहब।
हरेक मान्छेले आफ्नो राष्ट्रको राष्ट्रवाद हुन्छन्, त्यो के नयाँ कुरा भयो? हो त नेपालमा अफकोर्स हामी राष्ट्रवाद छौँ, हामी राष्ट्रवादी सबै छौँ नि, को छैन यहाँ भन्नुहोस् मलाई। अनि समान के भयो त मैले के बुझ्नु छैन, कसरी कम्पेयर गर्ने? उनी आफ्नो लागि भने पुरा चाहिँ सूर्यमण्डललाई लिएर पनि हामी सूर्यमण्डलको राष्ट्रवाद भन्नु पनि या चाहिँ सानो चाहिँ एउटा जमिनको राष्ट्रवाद भन्नु कुरा के फरक पर्छ त?
तर नि डाक्टर साहब, उनले एउटा कुरा त गरे नि, ठुल्दाजु सानदाजुको सम्बन्ध कसैलाई स्वीकार्य छैन, भारतले जहिले पनि आफूलाई ठुल्दाजु ठान्ने, नेपालले सानो भाइ ठान्नुपर्ने अवस्थामा अब त्यो हामीलाई स्वीकार्य छैन, त्यो हामी समान हो भन्ने कुरा त भने नि डाक्टर साहब।
के कुरा हो त्यहाँ? स्वीकार्य होइन, समान त हामी हौँ। ओलीले त्यो किसिमको कुरा गऱ्यौँ, हामी युएनमा हाम्रो भोट एउटै छ, उनको पनि भोट एउटै छ, सोझो कुरा छ। हामीले आजको हिसाबले कुरा गर्नुपर्छ। यो एकदम एक प्रकार चाहिँ भाविकता कुरा गरेको काम छैन। हामीले पहिले पनि भनेका छौँ, हामी एज अ राष्ट्र, म पनि एउटा राष्ट्र, इन्डिया पनि राष्ट्र हो, तर यथार्थ के छ भने उनी विशाल, हामी भने सानो। तर हाम्रो यहाँको एउटा नेपाली राष्ट्रवाद छ भने एउटा भारतीय पनि राष्ट्रवाद छ। त्यो पनि हाम्रो राष्ट्रवाद र तिम्रो राष्ट्रवाद हामी एक हो भन्न मिल्दैन हो। तर अर्कोतिर के छ भनेदेखि यो त सबैलाई थाहा छ, हरेक मुलुकको हरेक व्यक्तिको आफ्नो राष्ट्रवाद हुन्छ, त्यो त सबै समान
तर नेपालका कुनै पनि प्रधानमन्त्रीले त्यो भन्ने आँट गरेका थिएनन्, भारतीय सञ्चार माध्यममा अन्तर्वार्ता दिएर त्यसरी प्रकट हुने आँट गरेका थिएनन्।
होइन। त्यो के भन्नु पर्ने होइन, त्यो के भन्ने कुरा हो त्यो?
केपीले गरे भनेर उनका शुभेच्छु समर्थकहरूले
भाइ त्यो त भन्नै नपर्ने कुरा थियो। त्यो ओलीले त्यो भनेर त्यो कुनै ठुलो कुरा गरेर यो त माने हाम्रो हरेकको हृदयमा छ कि चाहिँ नि हामी नेपाल, म नेपालको लागि म जति राष्ट्रवाद छु त्यो भारतको लागि त्यति राष्ट्रवाद छ। र त्यो उसको राष्ट्रवाद र मेरो राष्ट्रवाद कम्पेयर गर्नै मिल्दैन। मेरो नेपालप्रतिको मेरो राष्ट्रवाद, उसको भारतप्रतिको उसको राष्ट्रवाद कहाँ कम्पेयर गर्ने हो? हामी एक कहाँ छ भनेदेखि युएनको भोटमा हामी एक छौँ। ऊ पनि इन्डिपेन्डेन्ट नेसन, म पनि इन्डिपेन्डेन्ट नेसन, त्यो चाहिँ भन्न सक्छु। तर मैले भन्ने गएको छु के भनेदेखि भारतमा एउटा कुरामा हामी उनको समान मात्र भने उनीभन्दा उच्च कोटिमा छौँ, त्यो हो अध्यात्मको दृष्टिले।
हो, यही कुरा अध्यात्मको दृष्टिले भन्दाखेरि डाक्टर साहबले ठ्याक्कै प्रसङ्ग भन्नुभयो।
यही कुरा हो, हामी टपमा छौँ, त्यो भन्नु पर्थ्यो उहाँले।
यससँगै धार्मिक र पूर्वीय संस्कृतिको रूपमा नेपाली भूमिको महत्त्वलाई त दर्शाउनु भयो नि त उहाँले, यो देवभूमि हो भन्ने तरिकाले पूर्वीय दर्शनको कुरा प्रधानमन्त्रीले भनिरहँदा सुधीर चौधरी एउटा शिष्य जस्तो, प्रधानमन्त्री गुरु जस्तो भएर सुनिरहेको पनि हामीले देख्यौँ नि डाक्टर साहब।
तर त्यसरी उसलाई चाहिँ यो थाहा नभइन होला, त्यही व्यक्ति जसले त्यस्तो कुरा गर्छ उसले होली वाइन पनि खाएर चाहिँ नि हाम्रो धर्म संस्कृति नष्ट पार्न खोज्दा त्यो पनि त सुधीर जी न्युज सुधीर थाहा नहोला हामी जो भनिरहेछौँ होइन।
खै सोधेनन् उनले।
किन सोध्थ्यो उनलाई चाहिँ त्यसमा सोधेको कुनै फाइदा छैन नि, उनले त बोल्न दिए, उनी आएको थियो बोल्नु, उनले बोल्न दिए। तर जसले यो अन्तर्वार्ता सुन्छ, अलिक गहिरिएर हेर्छ, उसले भन्दैन ओली चाहिँ खुब धर्म र संस्कृतिको कुरा गर्नुहुन्छ, तर चाहिँ नि यहाँ ल्याएर त्यत्रो चाहिँ होली वाइनको गरेर त्यत्रो चाहिँ नि यहाँ गएर चाहिँ नि साउथ कोरियाको चाहिँ 1-1 लाख पुरस्कारको डलरको पुरस्कार उहाँ लिनुभयो नि त।
त्यसो भए डाक्टर साहबले ठ्याक्कै ल्याइहाल्नुभयो, जसरी होली वाइन केपी ओलीको
के कटाई
नाकाबन्दी पछिको केपी ओलीको राष्ट्रवाद थियो नि डाक्टर साहब, उग्र राष्ट्रवाद भनियो त्यसलाई होइन।
हो
त्यो उग्र राष्ट्रवाद त्यही कारणले केपी ओलीले 74को चुनावमा झन्डै 2/3 मत ल्याए, त्यो सत्य छ, सबलाई थाहा छ।
हो पक्कै सत्य कुरा, एब्सोल्युट
त्यो कुरा डाक्टर साहबले भने जस्तो होली वाइनमा आएर पर्लक्कै पल्ट्यो र त्यो राष्ट्रवादको नक्कली जलप सर्लक्कै उत्रियो।
हो त नि।
त्यो अब फेरि उनले निर्वाचन घोषणा गरिसकेपछि फेरि मत ल्याउनु छ, त्यसैको जलप स्वरूप यो अन्तर्वार्ता डिजाइनमा गरिएको थियो, खर्च पर्छ भने गरिएको थियो, सेटिङमा गरिएको थियो, अझ यति खर्च भएको थियो है भनेर काहीँ कतै आइसके। के लाग्छ डाक्टर साहबलाई त्यो जलप लाउनले गरे अन्तर्वार्ता थियो यो?
हो यो पक्का हो नि, पक्का हो नि। मैले तपाईँलाई भनिहालेँ सुरुमै, भारतको प्रभाव यहाँ छ भन्ने बुझिसक्यौँ। चाइनाको प्रभाव छ, चाइनाको प्रभाव के इकोनोमिक प्रभाव केही हदसम्म छ, चाइनाको केही हदसम्म कम्युनिस्ट लेभलमा मात्रै केही प्रभाव छ, तर भारतको प्रभाव त पुरा दक्षिण बेल्टमा पुरै छ। छ्याप छ्याप्दै गाउँ गाउँमा चाहिँ उनको भारतीय सेनाको जो नेपाली भारतीय सेनामा उनको छ, उनको वर्षौँ 7 सालदेखि ल्याएको एडको चाहिँ प्रोजेक्ट सबै नेपालभरि छन्। अनि के इलेक्सनमा असर नपर्ला? पर्छ हो। त्यो बेलामा नाकाबन्दीले गर्दाखेरि मात्रै, नाकाबन्दीको कारणमा सबै भारतलाई नै दोष दिएर चाहिँ नि अनि नेपालीले चाहिँ नि एक प्रकारले भन्नु झुकिए, किन बस नेता त्यो पऱ्यो।
केपी ओली मात्रै रिजन नेता बने,
तर त्यो सधैँ रहँदैन कि अब ओलीदेखि त्यो त रहँदैन।
होली वाइनमा पोखियो,
अब इलेक्सनहरू जानु पर्यो, भारतको प्रभाव त छ, चाइनाको प्रभाव इलेक्सनमा धेरै हुन सक्दैन, किनभने त्यो तराईको बेल्टमा त मधेसमा त त्यो त रहँदैन। भनेपछि र भन्नु न, आम मिडल मध्यमवर्गीय जो सनातनवादी छ, बुद्ध धर्म मान्नेवाला छ, यी सबै त मान्ने प्रभाव त चाइनाभन्दा त भारतसँग पर्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि सबै इलेक्सनको लागि नै गरिया हो। किनभने मैले त सुरुमै भने भारतको प्रभाव अब उसले नकार्न सक्दैनन्, नकार्न सक्दैन होइन।
अब त्यो प्रेसर उनले थेग्न सक्दैनन्।
उनले भारतले प्रेसर दिनु पर्दैन, भारतको जे प्रभाव छ त्यो बग्दै गइरहेको छ, त्यो छ यहाँ। अब त्यसले डिनाइ गर्न सके एक हामी यो 5-6 वर्षको होइन, 100 करोडौँ वर्षको चाहिँ नि भारतको प्रभाव। ओपन बोर्डर भनेको के हो? संसारमा नभएको ओपन बोर्डर हामीसँग छ, संसारमा नभएको कुरा छ त्यो
अब नि डाक्टर साहब अर्को कुरा, लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूमि हो भनेर भारतीय सञ्चार माध्यममा त केपी ओलीले आफ्नो आवाज बुलन्द त राखे नि, त्यो त भारतलाई सन्देश दिए नि, त्योमा त केपी ओलीलाई स्यालुट गर्नु पर्यो नि हामीले।
हो, त्यो त पक्का हो। या एब्सोल्युटली, त्यो त हामी सल्युट गरेकै हो, सल्युट गरेकै हो, होइन, सल्युट त गरेकै हो।
फेरि पनि उनले सञ्चार माध्यम मार्फत त्यो दिए।
उनले राष्ट्रियता राष्ट्रवाद त देखाए, तर बुद्धि देखाएनन्। किनभने त्यही संसदमा गएर त्यही बेलामा चाहिँ गएर फेरि चाहिँ भारतलाई चाहिँ गाली गर्दै चाहिँ नि गिजाइदिएर चाहिँ नि राष्ट्र चिन्हमाथि चाहिँ नि सिंहमेव जयते गएर भनेर चाहिँ नि त्यो माने राष्ट्रवाद देखाए त बुद्धि देखाएनन्। होइन, ओलीले पोलिटिक्स देखाए, माहिर पोलिटिक्स, त राज्य गर्ने क्षमता देखाएनन्। सी यो चाहिँ नि के दुईटा पार्टमा हेर्नुपर्छ। गरे ठिक तर बुद्धि देखाएनन्, पोलिटिक्स माहिर तर राज्य गर्न सकेनन्, गर्न जानेनन्, कोही त्यही हो।
तर अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा के गरे भने भारत र चीनको बिचमा लडाइँ छ, गलवानको लडाइँ अहिले भर्खरै हामीले देखेका छौँ। गलवान घाटीमा भारत र चीनको बिचको लडाइँको विषयमा नेपालले कुनै पनि कुरा बोलेन, अरू देशहरूले, अरू छिमेकी राष्ट्रहरूले बोले त्यो विषयमा। त्यहाँ केपी ओलीले एउटा परिपक्व के कुरा दर्शाए भने गलवानको विषयमा गलवान हाम्रो प्राथमिकताको विषय हो, हाम्रो चासोको विषय हो, तर कुनै पनि भारत या चीनको विषयमा नजिक भएर हामी बोल्दैनौँ भन्दाखेरि यो त परिपक्व व्यवहार देखायो नि त्यो विषयमा, त्यो अन्तर्वार्तामा।
त्यो ठिक हो, एब्सोल्युट ठिक हो। यही नै हो भारतको, हाम्रो नेपालको नीति यही नै हो। के नयाँ कुरा भयो? हामी सधैँ भन्दैछौँ बाबा दुइटै नेबरलाई चाहिँ नि ठिकसँग राख, यो यस्तै चाहिँ लम्पसार एकातिर एकातिर मुक्का हान्ने काम नगर। र ओलीले आएर नै हाम्रो भारत हाम्रो परराष्ट्र नीति पर्लक्कै पल्टाएर भन्दा मैले भनेको थिएँ, अहिले आएर सपार्न खोज्छ भनेदेखि भारतसँग सम्बन्ध पनि सपार्न खोजे, यतापट्टि चाहिँ हाम्रो नीति चाहिँ we back to Mangalman भने जस्तो गरेर के अब back to be non align, म चाइनातिर पनि छैन इन्डियातिर पनि छैन, हामी न्युट्रल भनेर बसेर जुन बसेको छ हो नि, त्यो नयाँ कुरा के भयो? हाम्रो नेपालको परराष्ट्र नीति त्यही त हो नि। उनले बोले त्यही कुरा जुन बिगारेको थिए, आफै बिगारेका थिए, अब आफै चाहिँ सपार्न खोजे, नयाँ कुरा के भयो त्यो? म नयाँ कुरा के देखिनँ
अब नि डाक्टर साहब त्यसो हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले जी न्युजलाई अन्तर्वार्ता दिनु गलत हो भनेर डाक्टर साहबले भन्नुभयो,
होइन, गलत भने होइन मैले, कसरी दिएँ भन्ने कुरा मलाई अचम्म लाग्यो।
ल कसरी दिए? अब नेपालको कुनै एबिसी पत्रकारले भारतमा गएर नरेन्द्र मोदीको अन्तर्वार्ता लिन खोज्यो भने सहजै लिन सक्ला, जसरी भारतको पत्रकार प्यारासाइट जर्नलिजमको स्टाइलले पत्रकारिताको भाषामा सर्लक्कै कुनै देशबाट ओर्लेर अन्तर्वार्ता लिएर फेरि आफ्नो देशमा फर्किनुलाई प्यारासुट जर्नलिजम भन्छ डाक्टर साहब। त्यो प्यारासुट जर्नलिजमको प्रयोग गरेर जसरी स्वाट्ट आएर भ्याट्ट अन्तर्वार्ता गरे, हाम्रो पत्रकारले मोदीसँग सक्छन् डाक्टर साहब? त्यो क्षमता राख्छ खोइ त?
सक्छन्, सक्छन्, आफै सक्छन्, किन नसक्नु?
कसले गर्यो, कसले गर्यो?
तपाईँले अहिले म त बताउँछु, तपाईँ ऋषि धमलालाई लिनुहोस्, ऋषि धमलाले चाहिँ नि कन्ट्याक्ट गरेर गयो भनेदेखि सक्छ, म अहिले तपाईँलाई बताइदिन्छु। माने कुनै पनि सक्छ। अहिले कुनै पनि नेपालको चाहिँ नि टिभी या न्युज या कुनैले पनि गएर चाहिँ नि मोदीसँग इन्टरभ्यू गर्न पऱ्यो भनेदेखि अहिले नाइ भन्दा कुनै प्रश्नै उठ्दैन।
तर क्षमता प्रदर्शन त अहिलेसम्म हामी कहाँबाट भएन, त्यो
फेरि कसै गरेन नि त, ट्राई गरेर तपाईँ होइन त ट्राई गरेर तपाईँ बताउँ, मलाई एउटा इन्सिडेन्ट दिनुहोस्, फलानु पत्रिका या फलानु टिभीले मागेको थियो उताबाट पाएन भने मलाई देखाउनुहोस् एउटा, अन्त म तपाईँ बताउँछु।
समय नदिए पनि हुन सक्छन् नि। त्यसो भने डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ताका लागि नेपालका मिडिया, नेपालका सञ्चारकर्मीहरू वर्षौँदेखि लाइनमा भएका कुराहरू हामीले सुनिरहेछौँ। प्रधानमन्त्री ओलीले समय उपलब्ध पटक्कै गराउनुहुन्न, तर एउटा भारतको एउटा विदेशको पत्रकारलाई यति छिटै, त्यो पनि आफूमाथि खनिएको पत्रकार, आफूसँग टसल परेको पत्रकारलाई यति छिटो लल्याक हुल्लुक भएर दिनुको कारण के नेपाली सञ्चारकर्मीले नपाउने समय?
त्यही त, त्यही म तपाईँलाई भन्दैछु नि, सुरुदेखि भन्दा यो इन्टरभ्यू नै पुरै चाहिँ उद्देश्यको छ। आफूले गल्ती गरे पनि सुल्झाउने, इलेक्सन आउँदैछ त्यसमा भारतको प्रभाव छ, कसरी आफूतिर फेरि ल्याउने, भारत देशमा कमसेकम नेगेटिभिटी चाहिँ होइन, हामी त ओलीको पक्षमा छैन भने भारतको गभर्मेन्टले भन्नु पर्दैन, भारतले पुरा तराई बेल्टमा चाहिँ नि ए मोदी ठिक छैन, माने यो ओली ठिक छैन भन्न आइदियो भने त गाह्रो हुन्छ। सो प्रभाव त छ नि। यो इन्टरभ्यू दिएको चाहिँ नि जुन म प्रधानमन्त्री ओलीले जुन मैले हाम्रो परराष्ट्र नीति पर्लक्कै अहिलेसम्म नभएको पल्टाइदिएको थिएँ, मैले भारतलाई मुक्का हानेर चिनतिर लम्पसार परेको थिएँ, त्यो मलाई त्यो बेलामा एकदम फाइदा पनि गर्यो। त अहिले मैले हेर्दाखेरि त्यही कुरा मलाई चाहिँ नि बाघ भएर आयो। अब मैले कसरी सपार्ने भन्दाखेरि सपार्ने एक दुईवटा उपाय भए, उताबाट पनि मान्छेले सङ्केत गरेर रको चिफलाई बोलाए, परराष्ट्र सचिव पनि आए, मन्त्री पनि आए, उनीहरू बीजेपीकै मान्छे पनि आए। त्यो सबै चाहिँ नि यो सबै चाहिँ नि यताको इच्छाबाटै भएको छ, उताबाट पनि सदा सहायता देखाएर गरिया छ। तर इसेन्सियली ओली बचाउ प्रोग्राम हो यो, ओलीकै मार्फत, भारतको मार्फत होइन। ओली बचाउ programme by Oli, for Oli, for by Oli.
अब नि डाक्टर साहब, त्यसो हो भने केपी शर्मा ओलीले अन्तर्वार्ता दिनुभयो, ठिक छ, त्यो कुरा मान्यो। केपी शर्मा ओलीले आफ्नो प्रेस प्रतिनिधि राख्न सक्नुहुन्थ्यो, अर्को कुनै मन्त्रीले जिम्मा दिन सक्नुहुन्थ्यो, मेरो बारेमा, मेरो भर्सनको बारेमा बोलिदियो भनेर आफै नै अगाडि सरेर पत्रकारको अगाडि बस्ने र पत्रकारको बसाइको कुरा पनि जेस्चर पोस्चरको बारेमा पनि डाक्टर साहबले हेर्नुभयो होला पत्र पत्रिकामा, सञ्चार माध्यममा, त्यो पत्रकारको बसाइ खुट्टामाथि खुट्टा उपर खुट्टी लाएर प्रधानमन्त्रीलाई एउटा हेपेको शैलीमा बसेको त डाक्टर साहबले हेर्नु भएको छ। यति निरीह किन हुनु पर्यो प्रधानमन्त्री? हाम्रा राजा महाराजाहरू पहिला विदेशी सञ्चार माध्यम, विदेशी नेताहरूको अगाडि जाँदा त छाती फुलाएर गएको, अरू विदेशी नेताहरू चाहिँ पछि पछि लागेको, निहुरेको त देखायो नि, तर हाम्रा प्रधानमन्त्रीको त्यो बसाइ एउटा सञ्चारकर्मीमाथि, त्यसलाई कसरी ल्याउनु भएको छ?
तपाईँले सुरुमा के भन्नुभएको थाहा छ मलाई? अहिले भर्खर त इन्टरभ्यूमा के भन्नुभएको छ मलाई भनेदेखि ओली डाक्टर साहब उसलाई त आफू एउटा गुरु, ऊ त शिष्य जस्तो गरेर बसेर डाक्टर साहब हामीले त्यो देखाएको थियौँ है भन्नुमा, अहिले त जुन भन्नुभएको छ नि फोटो, त्यो ठिक कुरा हो।
अन्तर्वार्तामा चाहिँ त्यो थियो, फोटो त्यस्तो सार्वजनिक भयो,
मतलब यसको मतलब बुझ्नुहोस्, ऊ कति चाहिँ नि पावर लिएर आएको छ भने ऊ मलाई बोलाइएको छ, म आएको छु, मतलब म भिख माग्दै माग्दै आएको होइन, मलाई तिमीहरूले चाहना गरेर बोलायो, म आएँ भन्दाखेरि नाति ऊ फुर्ती साथ आउँछ। हेर्नुहोस्, मैले त भनेँ नि यो interview done by Oli, for Oli, only for Oli भन्ने कुरा त म त भनेँ नि।
त्यही भएर निरीह भएको हो ओली।
डेफिनेटली ओलीले यो इन्टरभ्यू दिनु, म त भनेँ नि, म चाहिँ छक्क परेँ ओलीले जी न्युजको यो ग्रुप जसले त्यत्रो उनलाई गाली गरे, जसले त्यत्रो चाहिँ उनलाई चाहिँ प्रेसिडेन्टसँग त्यो जुदाएर त्यस्तो नचाहिने काम बोलेका थिए, त्यस्तो त गए तिनलाई दिनमा कसरी ओलीले दियो भने म तपाईँलाई भने छक्क परेँ भने माथि नि। त्यही कुरा दिँदाखेरि भन्दाखेरि त्यतिसम्म ओली अहिले चाहिँ तल झर्न पर्यो। अब त्यही कुरा उनीहरूले अर्को मिडिया दिन सक्थे नि, तर यिनलाई नै किन दिनु भन्दाखेरि उनलाई बाध्यता पऱ्यो। अरू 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 त चाहे पनि आउने भयो नि त।
त्यो त डाक्टर साहबले सुरुमै व्याख्या गर्नु। अब यो अन्तर्वार्ता आइसकेपछि कम्तीमा 24 घन्टा केपी ओली हाई हाई भयो देशभरि। ए केपी ओली, केपी ओली, जतासुकै केपी ओली, सञ्चार माध्यमका युट्युबको ट्रेन्डिङ नम्बर 1 सम्म 2 सम्म केपी ओलीका अन्तर्वार्ता पुगे। तर डाक्टर साहब, अन्तर्वार्ता प्रसारण भएको 24 घन्टा बित्दा नबित्दै केपी ओलीमाथि फेरि प्रश्न उठ्यो, जसको अन्तर्वार्ता लिन, केपी ओलीको अन्तर्वार्ता लिन जुन पत्रकार आएथे ती पत्रकारले अर्को एउटा सामग्री प्रसारण गरिदिए, माउन्ट एभरेस्टको नाम नै बदलिदिए, माउन्ट सिकन्दर राख्नुपर्छ अब यसको नाम, भारतले दावा गर्नुपर्छ कि माउन्ट सिकन्दर अब भारतले दावा गर्नुपर्छ यसको नाम राखेर भनेर उनले त्यो सामग्री प्रसारण गरेपछि फेरि नाकाबन्दीको झुट त केपी ओलीले कम्तीमा 2-3 वर्ष गरे, तर यो अन्तर्वार्ताको झुट 24 घन्टा नबित्दै फेरि खर्लप्पै पल्ट्यो। डाक्टर साहब, यो माउन्ट सिकन्दर सगरमाथाको नाम चेन्ज गर्ने सामग्रीलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
माउन्ट सिकदर, उनले माउन्ट सिकदर भनेका छन्। अब त्यो सिकदर भनेको के हो मैले बुझिनँ, तर जे भए पनि मैले पनि त्यो सुनेँ। तर मलाई कसो लगत्तै नेपालको यत्रो अन्तर्वार्ता लिएर यत्रो प्रधानमन्त्रीसँग बसेर निकै हाइफाईसँग बसेर चाहिँ गरेको अन्तर्वार्ता लगत्तै पछि त्यो बोल्यामा त यसमा धेरै महत्त्व हुनसक्छ, धेरै महत्त्व। तर यो पनि बताउँ तपाईँलाई, यो जी न्युजको यो नाम के उनको, सुधीर चौधरी मान्छेले किन चाहिँ नि यतिसम्म बोले, यो असाध्यै महत्त्वपूर्ण कुरा आउँछ।
सुधीर चौधरी।
या त मैले उनलाई बिल्कुलै चाहिँ एउटा बेकुफ भन्नु पर्यो, किनभने जुन माउन्ट एभरेस्ट चाहिँ नि जो भारतसँग कोही सम्पर्कै राख्दैन, भूमिमै छैन, हाम्रो त खै चाइना र नेपालको बिचको मात्रै कुरा छ त्यो, त्यसमा अर्को मुलुकको मान्छे आएर हाम्रो भूमिमा भएको हाम्रो चाहिँ नि माउन्टलाई चाहिँ नि माउन्ट नामै चेन्ज गर्छु भन्नु, यो त मूर्खतापूर्ण कुरा थियो। टोटल यतिसम्म मूर्खतापूर्ण कुरा किन देखाएको यिनले, यो मैले बुझ्न सकिनँ कि यो चाहिँ नि अचम्मै कुरा भयो। माने यतिसम्म चाहिँ नि एउटा त्यो लेभलको पत्रकारले, त्यो लेभलको मिडियाको व्यक्तिले चाहिँ नि प्रधानमन्त्री इन्टरभ्यू लिएको मान्छेले गएर चाहिँ नि यसरी चाहिँ नि जुन हुनै नसक्ने कुरा, बोल्नै नहुने कुरा बोले। अब यो कुरा या त उनले व्रत बोले, त्यो सन्दर्भमा सायद अर्कै थियो केही, त्यो सन्दर्भ पढ्दा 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 प्याक्क यो बोलिदिइहाले। तर मलाई लाग्छ यो बोले बापत चाहिँ नि भारतको टप नेताहरूले पनि यिनीलाई खप्को चाहिँ दिन्छन्, किनभने यिनले फेरि बल्ल तल्ल अलिकति सुधार्न खोजेको चाहिँ नि सम्बन्ध पनि यतिले गर्दाखेरि एकदम पर्लक्कै उल्टिने कुरा भइरहेको छ, किनभने नचाहिने कुरा बोले। अब यो यिनको मेरो विचारमा यो यिनको आफ्नो टोटल बेकुफी हो। यसलाई त जानी जानिकन सब सम्बन्ध बिगार्न खोजे पनि होइन, किन तिम्रो भूमि नै होइन त्यो।
तर उनको तर्क के छ भने डाक्टर साहब, जस्तो माउन्ट एभरेस्टको नाम एकजना एभरेस्ट भन्नेले माउन्ट एभरेस्ट अङ्ग्रेजीमा राखे, राधा रमन सिकन्दरले भारतीय नागरिकले माउन्ट एभरेस्टको उचाइ नाप पहिलोपटक गरेर 8848 मिटर भनेर पत्ता लगाए भने उनको तर्क, उनको दलिल। जसरी चिनमा त्यो माउन्ट एभरेस्टलाई चोमोलुम्बा भनेर चिनिया भाषामा भनिन्छ, नेपालमा सगरमाथा भन्छौँ, भनेपछि भारतको मान्छेले पत्ता लगाएको हुनाले यसको नाम माउन्ट सिकन्दर राख्ने दावा गर्नुपर्छ भनेर उनले तर्क गरेका छन् कि डाक्टर साहब।
चोमोलुङमा खुब राम्रो हाम्रो भूमिमा। त्यसपछि त ताजमहलको नाम हामीले सोध्दै चाहिँ नि हाम्रो यहाँ चाहिँ गङ्गामाया महल भनिदियो नि त हाम्रो पनि, किनभने ताजमहल किन हाम्रो ताजमहलको नाम उनको उनले होइन, हाम्रो चाहिँ नि हाम्रो भूमिमा भएको हाम्रो कुनै पनि वस्तु या कुनै पनि जन्तु कुनै पनि कुरा उनले आफ्नो चाहिँ नि दावा आफ्नो नाम हाल्न चाहनु हामी उनको पनि हाल्न सक्छौँ, त्यो त त्यो ठुलो कुरा छैन हामी।
पशुपति महल भनिदियो, काठमाडौँ महल भनिदियो।
तर यसको मतलब त्यसो हो भनेदेखि अमेरिकाको जुन भूमि छ, सबै त अमेरिका वाइ वाइ गर्छ, वाह वाह गर्छ नि, मलाई भन्नुहोस् त अमेरिकाको त्यो भूमि त उनको जनजातिको हो कि होइन? जति त्यहाँ अनुहार देखेको छ अहिले, चाहे काला देख्नुहोस् अफ्रिकाका गएका, जो गोरा देख्छ सबै युरोपबाट गएका, त्यहाँका जनजाति जुन छन् तिनले त भिन्न भिन्न नाम थियो नि त। त्यो पहाडको नाम उनको अर्को नाम थियो, त्यो जङ्गलको उनको अर्को नाम थियो, नदीको उनको अर्को नाम थियो, मिसिसिपी नाम त्यो त्यहाँको जनजातिको नाम हो, माउन्ट म्याकिन्ली उनको जनजातिको नाम हो। त्यो सबै फेर्ने, त्यो फेर्न पाइन्छ? साँच्ची भन्दा फेर्न पर्ने थियो, किन त्यो त ती भूमिको तीका आदिवासीको नामबाट भएको थियो, उनले गरेको थियो। तर यहाँ त यो त आदिवासी पनि होइन, हाम्रो भूमि हाम्रो पहाडमा उनले चाहिँ आएर हामी नाम चेन्ज गर्छौँ भने यो कतिको मूर्खतापूर्ण कुरा मलाई भन्नुहोस् त। माने यो त म भन्छु त्यो लेभलको अगर त्यस्तोसम्म गिरेका मान्छे भनेदेखि त म त भन्छु त्यस्तो ओलीलाई त उनलाई चाहिँ नि इन्टरभ्यू दिनै नहुने थियो साँच्ची भन्नु भने त। तर त्यो त ओलीलाई थाहा थिएन नि त।
तर ओलीलाई थाहा थिएन भन्दा पनि महत्त्वपूर्ण कुरा, हेलिकप्टर लिएर उनी जब सगरमाथाको बेस क्याम्प कालापत्थर पुगे, जहाँ हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज छ, त्यहाँ अनुमति बिना प्रवेश निषेध छ, हामी नेपालीले पनि अनुमति पाउँदैनौँ त्यो ठाउँमा। उनी निर्बाध रूपमा त्यहाँ छिरे, रिपोर्ट गरे, स्थलगत रिपोर्टिङ गरे अनि फर्केर दिल्ली गएर बजाए। उनलाई त्यो अनुमति कहाँबाट आयो? कतिपय मान्छेले बालुवाटारसँग यो डिजाइन, बालुवाटारसँग सल्लाह भएपछि उनी जान पाए।
अनि त्यो त पक्कै होइन होइन होइन, त्यो चाहिँ होइन।
यो डिजाइनमा भएको छ, यो सगरमाथाको नाम फेर्ने पनि डिजाइनमा भएको छ भन्न थाले डाक्टर साहब।
तर पक्का बुझ्नुहोस् न, अब प्रधानमन्त्री कहाँ गएर कोठेमा गएर इन्टरभ्यू लिएपछि उसले देखिए हमको तो एक बार एभरेस्ट जाना है, पर्मिसन दे। अरे प्रधानमन्त्रीलाई त्यहाँ त्यो पर्मिसन त के गाह्रो छ भनेपछि उनले चाहिँ भन्यो भने चाहिँ ल उसलाई चाहिँ उहाँले जानु छ हेलिकप्टर, त्यो चाहिँ उसलाई ओके भनिदिनु भनेर त्यो दिए। तर उनले डेफिनेटली त्यहाँ कुनै हालतमा पनि डिजाइनबाट चाहिँ माउन्ट एभरेस्टको नामै चेन्ज गर्ने भनेको त त्यो चाहिँ नि माने त्यो चाहिँ त्यतिसम्म त ओली गिरा भनेर भन्नै सकेन, त्यो त भन्न पनि हुँदैन। उनले त्यो चाहिँ नि भन्छ भनेर होइन, त्यो त प्रधानमन्त्रीको अर्डर भयो नि त।
तर कसरी छिरे तिनी त्यहाँ, जहाँ अनुमति लिनु पर्थ्यो अनुमति बिनै छिर्दै
तपाईँले प्रधानमन्त्रीसँग गएर त्यत्रो इन्टरभ्यू लिएर चमी चमी भएर राम्रोसँग सम्बन्ध राखेर फ्रेन्डसिप गरिसकेपछि अनि प्रधानमन्त्रीले उसले चाहिँ नि प्रधानमन्त्रीज्यू हमको एक बार वहाँ पर एभरेस्ट में जाना है, लेकिन वहाँ निषेधित क्षेत्र कहते हैं, हमको आप परमिसन दे दीजिए। त्यो त उसले नेचुरली दिन्छ, त्यो ठुलो कुरा केही पनि छैन बाबा। त्यो दिन के गाह्रो छ र? त्यो त प्रधानमन्त्रीको तहबाट त्यति प्रधानमन्त्रीको लागि त्यो मामुली कुरा हो। उसले प्रधानमन्त्रीलाई चाहिँ नि मलाई देशको यो हिस्सा दियो भने त होइन नि, तर त्यहाँ गएर उसले त्यो बोल्नु त्यो चाहिँ नि उनको बेकुफी नै हो। किनभने यत्रो राम्रो इन्टरभ्यू लिएर गएका थिए, उनको वाह वाह हुन्थ्यो, तर अनफर्चुनेटली त्यति बोलिदिने बित्तिकै त इन्टरभ्यू खतम हो नि त।
कि कतै ओलीलाई अन्तर्वार्ता लिने, फकाउने, हरियो घाँस देखाउने अनि त्यसपछि त्यो रिपोर्टिङ पनि अन्तर्वार्तापछि बजाएर ओलीलाई अझै ध्वस्त बनाउनु उनको नीति हो।
नो, यो मैले भने यो इन्टरभ्यू चाहिँ नि उनको मार्फत होइन, यो ओलीको इन्ट्रेस्टबाट यो भएको छ। ए फर ओली बाई ओली हो यो इन्टरभ्यू।
तर प्रचण्डले हिजो एउटा कार्यक्रममा भने ओलीले के बोले, कस्तो अन्तर्वार्ता दिए त्यो त आज थाहा भइहाल्यो नि। माउन्ट एभरेस्टको बारेमा बोलिसकेपछि ओली कस्ता रहेछन् के रहेछन् भने अब हामीले बोलिरहनु परेन भनेर प्रचण्डले हिजो दिइहाले फेरि।
सो त प्रचण्डले बोल्दैमा के म मानु? प्रचण्डले मैले चिनेको छैन, प्रचण्डले अहिलेसम्म यो 3-3 वर्ष के गरेर थाहा छैन। प्रचण्डले यत्रो चाहिँ हामीलाई गुमराहमा राखे, हामी मिलेका छौँ, हामी सधैँ मिलेका छौँ, हामी गरेका छौँ, हामी अढाई अढाई वर्ष प्रधानमन्त्री भनेपछि होइन तपाईँ नै 5 वर्ष भने प्रचण्डको बोलीमा के टुक्छ? प्रचण्डले भन्दैमा हामी मान्ने? र यो चाहिँ उनले चाहिँ माउन्ट एभरेस्टको बारेमा के बोल, उनले भनेको त्यही तपाईँ भने जस्तो कुरा के भनेको चाहिँ ओलीले चाहिँ को षड्यन्त्रमा चाहिँ ओलीले नाम फेराउनु खोज्यो भने त्यो नचाहिने कुरा बोल्नुहुन्छ भने त्यो नचाहिने बोल्नु हुँदैन।
तर ओलीको अन्तर्वार्ता आइसकेपछि प्रचण्ड भारत गए श्रीमतीको उपचार गर्न, त्यहाँका नेताहरूलाई भेट्न खोजे, भेट्न सकेनन् भन्ने कुरा आयो। ओलीको अन्तर्वार्ता एक हदसम्म सारा नेपालीको मनमनमा बसिसकेको थियो, जुन माउन्ट एभरेस्टको केस घट्नुभन्दा अगाडि मान्छेहरूले के आकलन गरे, विश्लेषकहरूले के भने ओलीको यो अन्तर्वार्ताले माधव प्रचण्डलाई भित्तामा पुर्याउने भयो। किनभने ओलीले संसद विघटन गरे, प्रचण्डले भारतसँग अनुनय विनय गरे कि हामीलाई सहयोग गर, हामीलाई मद्दत गर, ओलीले त ध्वस्तै बनायो भनेर भारतसम्मै पुगे। अब ओलीको यो राष्ट्रवादी अन्तर्वार्ताले प्रचण्ड माधव नेपाललाई तनाव उत्पन्न हुन्छ, यिनीहरू सिद्धिन्छन् पनि भनेको थिए। के त्यो हुन्छ डाक्टर साहब?
यो अन्तर्वार्ताले त्यो हुन्छ या हुँदैन भन्न सक्दिनँ म। त्यति भन्छु चाहिँ नि ओलीले जे गरेका छन् सोची सोचिकन, यो नेपालको भित्रको कुरा है, यो जीको कुरा छोडौँ, जी न्युजको कुरा छोडौँ, उनले भित्र नेपालमा जे जे गरेका छन् उनले पुरै आफ्नो होमवर्क गरेर अगाडि बढेका चाहिँ छन्। उनले इलेक्सनमा जान्छु भने पनि उनले पुरा प्रिपेयर्ड भएर गएका छन्। र मैले तपाईँलाई भनिहालेँ नि, आखिरमा गएर सुप्रिम कोर्टको भर्डिक्ट के आउँछ त्यसमा फरक त पर्छ, तर सुप्रिम कोर्टले ओलीको फेभरमा दियो भने सबै पार्टीहरू जानेवाला छन् इलेक्सनमा, सडकमा रहनेछन्, खालि ओली माधव नेपाल र प्रचण्ड मात्र रहनेछन्, अरू सबै इलेक्सनमा जान्छन्। सुनिहाल्नुभयो, कङ्ग्रेसले भनिसक्यो, राप्रपाले भनिसक्यो, आखिरमा सबैले त चिट्ठा परेको छ, 2 वर्ष अगाडि चिट्ठा परेको छ, त्यो जान्छन् जान्छन्।
त्यो डाक्टर साहबले भनिरहनु भएको।
तर प्रचण्डले पनि प्रचण्डको त थाहा छ, उनी चाहिँ नि जथाभावी बोल्छन्, त्यो पनि त थाहा छैन। त्यही प्रचण्डले यसो भने भने हामीले के अचम्म मान्न पर्दैन,
त्यसो भए ओलीले त्यो अन्तर्वार्तामा प्रचण्ड अस्थिर चरित्रका हुन् भनेर बोले। एउटा विदेशी सञ्चार माध्यममा आफ्नो देशको सहकर्मीको त्यसरी बोल्न मिल्छ डाक्टर साहब?
त्यो त हो नि।
अन्तर्राष्ट्रिय स्तरमा कस्तो छाप पर्ला?
यो हाम्रा नेतागणको सुन्नुहोस्, हाम्रो नेताहरूको चाहिँ नि म त्यो हामीले सुरुमा त भनेको छु, हामीले कस्ता कस्ता नेता पाएका छौँ, चाहे ओली नै होस्, चाहे चाहिँ भोलि नै होस्, चाहे चाहिँ प्रचण्ड होस्।
डोमेस्टिक प्रब्लम चाहिँ घरभित्रै बोल्या भए हुन्थ्यो नि
प्रचण्डले अढाई अढाई वर्ष हामी प्रधानमन्त्री भन्ने कुरा उनले कहाँ बोलेका थिए याद छ मलाई?
भारतमा,
भारतमा होइन र? उनले त्यो बोल्नुहुन्थ्यो, बोल्नु हुँदैन थियो। ओलीले पनि अहिले काम निकाससँग आफ्नो चाहिँ अर्को नेताले चाहिँ आफ्नो प्रधानमन्त्री भइसक्यो, दुई दुईचोटि प्रधानमन्त्री भएका मान्छेले किन बोल्नु?
विदेशी सञ्चार माध्यममा त्यो पनि।
आफ्नो यो लुगा फोहोर लुगा चाहिँ नि बाहिर विदेशीको हातमा किन चाहिँ यो किन चाहिँ सुम्पिनु, किन चाहिँ उनलाई धोएको देखाउनु, यो के यो गर्ने कुरा हो?
त्यही भन्छु नि, कतिसम्म बोल्ने कतिसम्म नबोल्ने आफ्नो स्तरमा बस्नुपर्छ के मान्छेले। अब अहिले ओली हाई हाई वा वा गरे होला मान्छेले त सबैले गरेको छैन भए।
अब म अन्तिममा डाक्टर साहब, माउन्ट एभरेस्टको बारेमा विवाद भयो। प्रधानमन्त्रीले जुन च्यानल मार्फत अन्तर्वार्ता दिनुभएको थियो त्यही च्यानलले यो विवाद उत्पन्न गराइदियो र आज प्रष्ट रूपमा सडकमा, सामाजिक सञ्जालमा, सञ्चार माध्यममा भारतको र ओलीको विरोध भइरहेछ। तर प्रधानमन्त्री कार्यालय ओली यो डिफेन्समा किन उत्रिन्नन्, किन बोल्दैनन् यो विषयमा? मुखदर्शक जस्तै भएर बसेका छन्, बोलिदिनु पर्दैन?
स्वर बोल्नुपर्छ। अहिले तत्कालै भन्न सक्नुपर्छ कि चाहिँ नि यो उनले चाहिँ नि इन्टरभ्यू लिएर गएर चाहिँ नि उनले चाहिँ नि हामीलाई विश्वासघात गरे भन्न सक्नुपर्थ्यो, किन होइन भन्नु पर्थ्यो।
खोइ त छैन।
तर बुझ्नुहोस् न, एउटा कुरा चाहिँ नि यो जी न्युजको त्यो सुधीर चौधरी मान्छे कतिको बेकुफ रहेछ मान्छे, किनभनेदेखि उसलाई थाहा छैन कि चाइनाको पनि नाम छ त्यहाँ, आधा एभरेस्ट त चाइनाको हो। सो इन्डियाले भइगयो, इन्डिया र नेपालसँग मिल्यो अरे, ओलीसँग मिल्यो अरे, भइगयो मिल्यो अरे, ओ इन्डियासँग मिलेर चाहिँ नि ओलीले पनि अब मिलेर चाहिँ नि यो नाम सिकदर भनेर राखेर चाइनाले मान्छ। अनि यो कस्तो बेकुफी कुरा हो यो त। पनि यो सुधीर चौधरी पोलिटिक्स बुझाएको छ कि छैन, जियो पोलिटिक्स बुझाएको छ कि छैन, जियोग्राफी बुझाएको छ कि छैन। ए बाबा, यो कसलाई चिनलाई चिराउन खोजेको कि नेपाललाई चिराउन खोजेको, कसलाई चिराउन खोजेको यसले? अब यो हुनसक्छ नि, हुनसक्छ कि यो सङ्केत यो चिराउन खोजेको चाइनालाई हो, उनीहरूको लडाइँ चाइनासँग परिरहेछ। अब चाइनाको चोमोलुङमा भन्छ उनीहरू होइन, हामी माउन्ट एभरेस्ट भन्छ, हामी चाहिँ सगरमाथा भन्छौँ, उनीहरू चोमोलुङमा भन्छ। त्यहाँ आएर अब लडाइँ परे मुलुकको अगेन्स्टमा गएर ऊ चाहिँ नि माउन्ट सिकदर भन्नु खोज्छ भने त्यो त चाइनाले पनि हाने हुनसक्छ, हानेको पनि हो। त्यसैले यो के बेकुफी गर्यो भने भारत पनि हिजो मात्रै भनेको छ, भारतीय कुन चाहिँ परराष्ट्र मन्त्री कसले भनेको छ अरे, हामी चाहिँ उही सेना अध्यक्षले के भनेको छ भनेदेखि हिजो मात्रै भनेको छ, अब हामी चाइनासँग माने नेक्स्ट टकमा हामी राम्रो सुध्रिन्छ भन्ने आशा गरेका छौँ भने उसले भनेका छन्। अब त्यो भनेको छ, यता यो मान्छे गएर चाहिँ सिकदर यो जिरी गएर चाहिँ नि यो चाहिँ माउन्ट एभरेस्टको नामै चेन्ज गरेर भन्छ। अब त्यो कस्तो, त्यो त चाइनाको पनि नाम छ त्यहाँ, चाइनाको पनि आधा हिस्सा छ त्यहाँ। त्यस्तो अब के गरे यिनीहरूले? त्यसको मतलब भारतको माथिल्लो तहले चाहिँ नि जुन बोल्छ यसले त्यो बोले होइन। सो देयरफोर यसले यो इन्डिपेन्डेन्टली बाई चान्स यो बोलेको हो, यसले आफ्नो इग्नोरेन्स देखाइदियो, that is यो गलत हो के। त्यसैले उता भारतको सेना अध्यक्ष त्यो भन्छन्, यिनले यो गरेर यता चिराउनु खोज्छन्, त्यो चाहिँ नि गलत भएको हुनाले त्यसैले म भन्छु यसमा ओलीको त्यो माउन्ट चेन्ज गर्ने र चाहिँ नि उनीसँग यो कुनै षड्यन्त्र गरे भनेको कुरा त्यो त असम्भव कुरा, त्यस्तो नचाहिने काम गर्नु हुँदैन। तपाईँ त्यतिकै राष्ट्रवाद, म त्यत्तिकै राष्ट्रवाद, यो भारत त्यत्तिकै राष्ट्रवाद, अमेरिकन त्यत्तिकै राष्ट्रवाद, को राष्ट्रवाद छैन यहाँ? सो राष्ट्रवाद राष्ट्रमा नजाजु, जानु पर्दैन। कमिलाको पनि आफ्नो आत्मा छ, शेरको पनि आत्मा छ, हात्तीको पनि आत्मा छ, सबैको आत्मा एक। हामी त भन्दैछौँ राष्ट्रवाद सबैको एक हुन्छ। त्यहाँ कुनै ओलीजीले भन्दैमा चाहिँ नि अब नेपालको राष्ट्रवाद कम र उसको राष्ट्र बढ्ता भने त्यो भन्न मिल्दैन, त्यो रबिस कुरा हो। त्यो राष्ट्रवादको कुरा नगरौँ। तर यो व्यक्तिले जुन गल्ती गर्यो उसले आफ्नो इग्नोरेन्स देखाइदियो र गर्न नहुने कुरा र मेरो विचारमा यसले खप्कु नै खान्छ, भारतमा खप्कु खान्छ खान्छ र मेरो विचारमा यसले माफी माग्नै पर्छ र त्यो माफी माग्ने उसलाई चाहिँ इन्डियाबाटै प्रेसर आएर चाहिँ माफी माग्छ। त्यसरी सायद हाम्रो गभर्मेन्ट चुप लाएर बस्छ होला, किनभनेदेखि हाम्रो गभर्मेन्टले बुझिसक्यो उसले नचाहिने काम बोलेको छ, भारतले खप्को दिन्छ भनेर। मेरो गभर्मेन्टले चाहिँ नि, नेपालको गभर्मेन्ट चाहिँ नि, म आज राष्ट्रवाद भन्छु चाहिँ नि, अहिले मेरो गभर्मेन्टले बोल्नु पनि पर्दैन, किनभनेदेखि उसलाई खप्को चाहिँ नि भारतबाट आउँछ र भारतबाटै खप्को आएको राम्रो। जस्तो कम्युनिस्ट पार्टीमा कोही नेताले गल्ती गर्छ, कम्युनिस्ट पार्टीभित्रबाट बोल्दाखेरि महत्त्व हुन्छ, कङ्ग्रेसले बोल्दाखेरि या अर्कोले बोल्दाखेरि महत्त्व हुँदैन। सुधीर चौधरीले जे बोलेका छन् भारतबाटै खप्को पाए, बीजेपीको गभर्मेन्टबाट खप्को पाए भने त्यो महत्त्व हुन्छ। हामीले बोलेर काम चाहिँ बोल्नु पनि पर्दैन।
हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
Thank you.